हामी अफरोडलाई छोडेर पिच रोडतिर जाँदैछौँ साथीहरू है। आफ्नै छ यो मन्दिर है। ए।
कमजोर बन्छ
नि कस्तो राम्रो हेर्नु है बुट्टा है।
यही हो पस्ने ठाउँ। हामी चाहिँ बाटोमा फर्किँदैछौँ यहाँनिर। सुने जस्तो लाग्यो अरे।
हेलो गुड मर्निङ साथीहरू, शुभ बिहानीहरू सम्पूर्णलाई। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। अनि आज चाहिँ म र हाम्रो मिलन सर चाहिँ भोजपुर जानुपर्ने छ कि साथीहरू। अनि आज चाहिँ शनिबार हटिया, अनि हटियाको दिन चाहिँ थोथोरै किनमेल छ, सामानहरू थोथोरै घरमा चाहिने सामानहरू किन्नुपर्ने छ थोथोरै। अनि त्यस पछाडि चाहिँ म पनि हस्पिटल पस्नु पऱ्यो भनेर होइन। हस्पिटल चाहिँ के को लागि भन्नुहुन्छ भने एकदमै दाँत दुखिरहेको छ कि साथीहरू। दाँत दुखेर कति भइसक्यो होइन, खानु भएको छैन। अनि अझ शनिबार फेरि ठ्याक्कै परेछ कि शनिबार योजना मिलाएको त शनिबार परेछ। अनि प्राइभेटमै जानु पऱ्यो हस्पिटल चाहिँ भनिरहेको छौँ। कतिको सम्भव हुन्छ होइन। अब प्राइभेटमा पनि कतिपय डक्टरहरू त अब घर पनि गएर हुनुहुन्छ होला। त्यही पनि अब चाहिँ हामी हस्पिटल पस्ने प्रयास चाहिँ गर्छौँ, कतिको सम्भव हुन्छ। हाम्रो भिडियोलाई निरन्तर हेरिरहनु होला सबैजनाले होइन। हामी सँगसँगै आउनु होला, तपाईँहरूलाई थाहा भइहाल्छ होइन हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुरा त भन्दै हेरिरहनु होला सबैजना साथीहरूले मेरो भिडियोलाई भन्न चाहन्छु है। त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरूले सबैलाई सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो नानी बाबुहरू चाहिँ यहाँनिर छ, छोरी राखेर जानुपर्ने छ आज। निलम पनि कति खुसी छ हौ हामीले छोड्दा। अनि के ल्याइदिनु रे छाना? हामी ललिपप खाने मान्छेको अनुहार हेर्नु है साथीहरू, यहाँ यस्तो छ है। थोथी मान्छेले खाँदैन नि त ललिपप त।
खान्छ, खान्छ, खान्छ।
खान्छ? हो? ए म त कि थोथेले खाँदैन भनेर नि।
खान्छ।
ए ल सक्नु हो मिलन सर।
Hello hello.
चिसो लाग्छ कि मेरो पनि चस्मा बोक्नु कि नि? चिसो लाग्छ कि आँखामा हान्छ कि?
चस्मा बोकेको भए हुन्थ्यो त।
चिसोले भएर
लाउनु भएछ।
लगाएको त। अनि नानी मजाले बस्दै गर्नु ल।
हजुर।
ल ल ल भरे ल्याइदिइहाल्छु।
अब कहाँ पाउँछ थाहा छैन, मै कहिले किनेको छैन।
बजारमा ग्यारेजको माथिल्लोमा अरे।
हेर न।
ल ल ल 9 बजे त अब।
छोराछोरीलाई पुरै थाहा ल जाउँ, अब 9 बजिसक्यो, हामी चाहिँ 11 बजीतिर चाहिँ पुग्छौँ होला।
कति बजे
होइन छोरी ज्ञानी भएर बस्नु ल, नरुनु है।
यिनीहरू दुईजना बाजे सघाउनु जाओस् अरे लु। यता जाऊ लु।
अनि चारोमा आगो कसले हेर्ने नि?
आएर हेर्छ।
ल अनि छोरी जाऊ मूल घर।
अब छोरी आउनु माथि मूल घर जानु।
तिमी मूल घर जाऊ, दादाहरू बाजे सघाउनु पर दाउरा ओसार्ने अरे।
ल
बाई ल लु, बाई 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 लु। भरे म मिठो मिठो खानेकुरा ल्याइदिन्छु। ल अब चाहिँ हामी हिँड्यौँ साथीहरू होइन। के पर्दैन होला पानी, पानी पर्दैन, 3-4 दिन भयो पानी नपरेको। छोरी छोरी खुसी एक्साइटेड। ए अनि के के ल्याइदिनु अरू चाहिँ? चुइगम र ललिपप अनि
त्यस पछाडि जेरी।
अबै जेरी पनि?
जेरी कोला।
अबै ल्याउँदैन कोला, सक्दैन बोक्नु।
कोला।
अनि
त्यति नै।
ल ज्ञानी भएर बस्नु ल।
कोला।
कोला भने जस्तो तल साँच्ची अस्ति 140को कोला ल्याइदिएको नानीलाई पैसै नतिरी छ त हौ, बिर्सिँदैछु त।
भाग है।
सिममा भाग, सिममा सिममा साना, सिममा भनेको साना,
होइन कान्छी।
साना भनेको साना भनेको के साना। बाइक यस्तो छ भरे हिलोले।
चढ्यो।
बोजूसँग बस्नु ल, बाई। ल त्यही पछ्याउँदैन हाम्रो नानीहरू, ज्ञानी चाहिँ ज्ञानी छ है।
ठिक छ।
ए
यस्तो छ बाटोको हालत।
घाम लागेर ठिक छ अहिले त।
घाम भए पनि त खाल्टाखुल्टी त हिलो नै छ नि त। यस्तो छ बजार लाग्यो त हो साथीहरू।
भोजपुर बजारमा लाग्यो है जाडो पो थियो कि हौ, यो त पातलो नि।
त्यही र त मैले पनि पातलो लगाएको।
हामी चाहिँ साह्रो मेरो हात दुख्यो होइन, छुवा भन्ने ठाउँमा आइपुगेको यहाँनिर है।
सोलिङमा हात दुख्यो।
यस्तो सोलिङ छ अनि ऊ आम्मामामा यो त चिल्लो देखिँदो रहेछ ऊ पर ऊ घङ्ग्रङ घुङ्ग्रुङ घन्द्रङ र घुन्द्रुङ। त्यही भएर भिडियो पनि तपाईँहरूलाई नदेखाएको। यहाँ मेरो एउटा खिच्ने थियो, त्यो पनि झरिगएको छ, बाँध्नु पर्ने छ, फेरि टाँच्नु पर्ने छ।
कहाँ झरेको छ चाहिँ? ए हिजो त्यही पो हो भेटेको मैले। र त नानी होइन, नानीलाई मैले देखेँ नि त भेटेर।
नानीले भेटेको थियो, नानीले गोजीमा लगाइदिएको थियो। ल अब यहाँबाट चाहिँ हामी बिचमा देखाउँदैनौँ किनकि भिडियो एकदमै खिच्न गाह्रो छ क्या, यहाँ झमझमाएको छ।
अफरोड छ क्या साथीहरू, अफरोड छ।
अब तल हामी हाइवे छिर्न लागेपछि मात्रै देखाउँछौँ ल दर्शकबिन्दहरू।
अब सेती बगरदेखि चाहिँ पिच छ। कति धेरैले सोध्नुहुन्छ कि कति अफरोड छ भनेर।
पिच छ त्यहाँबाट चाहिँ।
अब
अफ रोड त लगभग 1 घन्टा 1.5 घन्टाकै बाटो छ।
त्यस्तै छ, अफरोड छ। अनि त्यस पछाडि मात्रै पिच। अब चाहिँ हामी सेती बगर पिच छिर्न आँट्यौँ साथीहरू, छिर्यौँ भन्दा भयो। अब चाहिँ हामी अफरोडलाई छोडेर पिच रोडतिर जाँदैछौँ साथीहरू है।
हाइवे आइपुग्यो अब चाहिँ।
दामी छ यो मन्दिर है, देउराली। देउरालीमा चाहिँ यहाँनिर तपाईँहरूको म नेपालीहरूको सान देखाइदिन्छु ल। यस्तो छ भोजपुर देउराली। ल अब चाहिँ हामी आइपुग्यौँ भोजपुर बजार साथीहरू, हटिया।
बजार आइपुग्यो दर्शकबिन्दहरू।
हामी चाहिँ हटिया आइपुग्यौँ अब। ल जाउँ न हटिया, हटिया जाउँ न, हटिया,
ल जाउँ किनमेल गर्ने, के किन्ने हौ?
हटिया घुम्नु जाउँ न, किनमेल भन्दा नि हटिया घुम्नु।
बजार डोलघाम साकिला अगाडि अगाडि के किन्ने हो ल?
सयमा नि आउँछ नि। आउँदैन कि के हो? ए रहेछ त चिप्ले भन्ने अहिले लानु
अहिले किन्दा भइहाल्छ नि, भरे किन?
अहिले नै किन्नु होस् न, अहिले भरे।
बेसार किन्ने अरे त।
मलाई
हाम्रो भोजपुर बजार दर्शकबिन्दहरू यस्तो छ है, सही ठुलो त लाग्दैन, किन 200 जतिको,
छ, फेरि ड्यामेज भइहाल्छ कि धेरै किन लानु।
त्यसो भने 100को लैजाउँ न त।
एक कुरुवा लैजाउँ न। बाजे खोइ तपाईँको कुरुवा चाहिँ?
हजुर, कुरुवा चाहिँदैन, हामी जोखेर दिन्छौँ।
ए होइन, अरू के भन्दै थियो जुवाना चाहिँ पाउँदैन रहेछ नि, जुवाना चाहिँ पाउँदैन रहेछ नि।
ल खै 100 रुपियाँको यो ठिक छ कि तर तराईतिर त त्यो प्याकेटमा आउने यस्तै छ यो।
हो थोरै छ त नि।
ल यता छ कि के हो चिप्ले भेन्डी,
चिन्नु भएन फेरि अङ्कल, के मास्क ल्याएर मलाई चिन्नु भएन? सधैँ लानेको तपाईँको कस्टमर पो त म त।
पुरानो पो रहेछ त नि। कसरी छ नि दाइ त्यो चिप्ले भेन्डी?
दुई पावा लानुपर्छ होला हौ।
ए बैगुन सकियो? हजुर।
राम्रो राम्रो छान है, ताजा ताजा।
यतिको राम्रो छ हौ, आज त राम्रै रहेछ। 100 रुपियाँ केजी टमाटर कति महँगो हौ।
यो धोएपछि राम्रो भइहाल्छ कि होइन? राम्रो अलिकति।
कता हो भन्नु? सुर्ती रहेछ, सुर्ती।
केजी सिस्टमको हुन्छ?
लाने र सक्खर
नानी भिड
200 रुपियाँको त्यो सक्खर। लैजाउँ लैजाउँ ल।
यो चैनपुर लुवाकोट भन्छ।
सक्खर हो चैनपुरबाट। ए चैनपुरे सक्खर। भालेको व्यापार त नि। यो कसरी केजीको दिएको नि दाइ? कसरी केजीको यो? 800। लोकल रहेछ क्यार, गर्मीले है। ए काकी आज भर्खरै हामी पनि। ल पाठा त भट्टाभट उठी जाँदैछ कि हो? साइली किन्ने पाठा? ल हामी चाहिँ फेरि यहाँ सुँगुरको पाठा अरे। यहाँ खाउँ न, खाने यहाँ बसौँ त, खायौँ त्यसो भने एकछिन। आऊ ल मोमो खाजा आएछ है दर्शक बन्धुहरू यहाँनिर है। म चाहिँ मोमो खाने अरे
अरू बेला चाहिँ होटेलमा खाने, आज चाहिँ हटिया।
यहाँनिर।
केमा अरे मोमो?
चिकन
चिकनमा। अहिले जाँदा है चाहिँ यहाँ हटियामा आज चाहिँ खाजा खान बसेका छौँ। सधैँ चाहिँ होटेलमा बस्थ्यौँ होइन, आज चाहिँ हटियाको चाखौँ न त कस्तो हुँदो रहेछ। होइन मिलन सर, मिठै छ होटल र हटियाको उस्तै छ।
उस्तै हुन्छ यस्तो।
म चाहिँ चाउमिन खानु पऱ्यो भनेर साथीहरू चाउमिन खानु मन लागेको छ कि, अनि त्यही भएर। तर यहाँ झिँगा पो आउँदैछ।
कस्तो छ नानी? बहिनी मिठो बनाउँदै रहेछन् साउनी बहिनीले, दामी बनाउँदैछ। होटल यहाँ मालिक भाइ चाहिँ खै हो अनुहार कता लुकाएको भाइ? पैसा दिइराख नि जाउँ। ल अब चाहिँ हामी खाजासाजा फेरि खाइसकेर यहाँनिर पुनः अब बजार फेरि।
पर होटेलमा भिड थियो कि अस्ति आज शनिबार हटियामा भिड थियो नि त मान्छे त्यहाँ, अनि यता के भिड हेर्दै खाजा देखिसक्यो खाइहालेको अरे।
राम्रै बनाउँदो रहेछ बहिनीले,
अन्त मिठो थियो चाउमिनहरू चाहिँ मलाई चाहिँ।
यतिको राम्रै लाग्यो। ल जाउँ उतातिर अब। होलसेल भन्दा पनि तल अरे, लैजाउँ त एउटा।
यो 400 तपाईँलाई कस्तो कलर? यति दुई कलर हो, तिन कलर।
वाटर प्रुफ त होइन होला, वाटर प्रुफ त किन हुन्थ्यो।
यिनीहरू कसरी हो कुर्तीहरू? यो टप्स कति हो? तपाईँले लानु न त यी।
खै त चेक गरौँ त।
कति जोडी? 500को जोडी। यहाँ हाम्रो दिदीले होलसेलमा कपडा बेच्नु हुँदो रहेछ कि 400मा ज्याकेट दिन्छु भन्नुभयो र म पो लानु भनेको त हाम्रो मिलन सर पो ट्राई गर्नु थाल्नुभयो त हौ।
छोटो पो रहेछ त नि।
साइबुङलाई चाहिँ हुन्छ हौ, साइबुङलाई हुन्छ कि मलाई र साइबुङलाई हुँदैन न।
बाइकमा चढ्दा काम चाहिँ दिन्छ, तर कालो रात कालो खोज्नु न।
रातो होइन हौ, पहेँलो कलर हो त यो।
उहाँले पनि मन नपरेर पो त्यसो भने त।
शरीर राम्रो पूजामा उयो गर्नु नि त।
लाने
नलाने बाइकमा कसले बोक्नु सक्छ? कति हो यो? अबै सस्तो पो रहेछ। बाइकमा कसरी लानु त? यसो अठाएर लानु?
सकिँदैन, त्यो फुट्छ मात्रै। कहाँको अरे दाइ यो सामान? हजुर, ए हतुवागढी। यस्तो दामी छ है छन् त।
अनि मैले हिँड्दैन पो लाग्यो त मलाई त।
कसले बोक्छ है, गाडीमा भए त ठिक हुन्थ्यो।
त्यही त गाडीमा भए नि। यो थुन्से चाहिँ कसरी हो?
थुन्से त भयो, कसले बोक्छ? तल छोडिराख न त किनेर।
100 रुपियाँ एउटा लग्यो ल। तपाईँको डालो हेर्नु न, फेरि त खोटाङतिर जस्तै बोल्नु हुँदैछ त हौ।
तल उता दाइलाई होला,
राम्रो चाहिँ राम्रो कि, तर यस्तो कच्चा हेर्नु त
त्यो त कमजोर बन्छ।
नि, कस्तो राम्रो हेर्नु है बुट्टा है,
डिजाइन चाहिँ राम्रो हो।
कस्तो राम्रो। तर मैले अस्ति नै लगाएको
ल नलग्यो भने होस्, जाउँ।
कस्तो राम्रो मन पऱ्यो नि त, हेर्नु त कसको सिप।
एउटा बहिनीको टिकटकमा हाल्छ नि बुन्दै गरेको।
है।
ल दर्शकबिनहरू, अब चाहिँ फेरि माथिल्लो बजार हामी चाहिँ आएको छौँ यहाँनिर है। घुमघामको लागि एकछिन। यहीँ हो पस्ने ठाउँ, सोध न त ल। दाँत बनाउनलाई झर्दैछौँ होइन, भिडियो खिच्नु दिँदैन होला सायद। माथि गएर अहिले बनाइसकेर झरेपछि मात्रै। किरण माथिल्लो तल्ला अरे ल।
अझै यहाँ माथिल्लो तल्ला रहेछ, यहाँ माथि रहेछ।
यस्तो यस्तो दाँत बनाउँछ अरे ल। किरण डेन्टल अस्पतालमा हामी चाहिँ दर्शकबिनहरू दाँत बनाउँदैछौँ है सकिलाले। जिब्रो सुने जस्तो लाग्दैछ। सुने कि भनेर यहाँ हेर्दैछ ऐनामा।
अन्त यत्रो भए जस्तो कि दुखेर मारिहाल्नु भने।
यहीँ अब दाँत साँत बनाइयो होइन, सफा गरेर मेरो पनि सफा गरेँ,
उखालेको पनि के
उखालेको दाँत पनि उखालेको जाँदैछौँ हामी चाहिँ फिर्ता अरे।
दुख्यो त यहाँ।
अब यहाँबाट निस्किँदैछौँ हामी चाहिँ है। भिडियो हेर्दै गर्नु होला दर्शकहरू। माथि हामी चाहिँ बाटोमा फर्किँदैछौँ यहाँनिर। सुने जस्तो लाग्यो अरे।
अनुहार यत्रो भए जस्तो लागिरहेछ।
ए कस्तो हाँकेको
हो यस्तो बाटो।
यस्ता साँगुरो बाटोमा ड्याममा हान्नु पठान। र यहाँ सामान कपडाहरू किन्ने अरे। नानु खै छिरौँ हामी पनि।
के हो त्यस्तो
अरे हो, के हेरेको यो बहिनीले चाहिँ अनि यस्तो नि?
टी-सर्ट मलाई नदेखाउनु, यता देखाउनु है।
आमामामामामा, ल ल ल, किन किन नदेखाउनु त? के हो यो चाहिँ ठिक छ कपडा।
यो त खुल्ला अझ हेर्नु नि त।
तल तल उ त्यो भएको वाला हो त्यस्तो चुरुप।
चुचुवाला चाहिँ दिनु न ल। दिनु त।
त्यो मेरो औषधि पनि झोला कहाँ पर पो झोला त है साँच्चै।
ए झोला पर म पनि लानु।
अँ हो, त्यस्तोमा चाहिँ हिँडाइदेऊ न, दुईवटा लगिदेऊ,
ल्याउनु न त ल। नानीलाई लगिरहेको छु त, नानीलाई लगिरहेको छु कि मलाई।
त्यति भए भयो, धेरै पर्दैन। त्यो एउटा कलर भएन, ऊ त्यो रातो चाहिँ भएन, अर्को जोडी, त्यसको जोडी अर्को खोज नानीलाई।
कति हौ यो चाहिँ?
नानीलाई रातो यो 180।
सस्तोको देखाउनु न, हामी यस्तोलाई
योभन्दा सस्तो त आउँदैन नि त दिदी अहिले।
एकदम महँगो लाउनु सकिँदैन है।
के किनेको?
यस्तो यो चाहिँ सस्तो छ नि, महँगो।
अँ कलर चाहिँ सही नै आयो। ल कुन चाहिँ एउटा लैजाउँ त? मलाई यो ठिक लाग्यो। झोला त पर्दैन साइज। कति धेरै यत्रो हल्ला हो, कति पर्छ हौ?
खै अर्को भैया चाहिँ यहाँको।
अर्को भैया सामान लिन जानुभएको छ।
मलाई हुन्छ त नि
हुन्छ नि, लगाएर हेर्नु न प्याकेट।
650
हजुर, मिलाएर गरिदिन्छु म।
मेला र यार के बोल्छ यार। ए यो त यस्तो टिक टिकवाला पर्छ त फेरि,
टिकटिकवाला त राम्रो हुन्छ।
खुस्की जान्छ नि छिटो।
खुस्किँदैन।
म ट्राई गर्छु ल,
ओके।
म टराई पहाड गर्नु पऱ्यो। अलि लामो हुन्छ जस्तो लाग्यो कि ठुलो।
हुँदैन, ठिक्क भयो त अनि।
ठिक्क भयो मिलन सर, साइजको भेट्नुभयो।
600 होइन, म 400 चाहिँ दिन्छु दिने हो। हो सत्य
ए हेर्नु है हाम्रो मिलन सरको फेरि नाटक।
400 400
खासमा कहाँ कलर बेस आउँछ 400मा त भाइ पनि।
हल्ला नगर न भाइ, तिमी फेरि यत्रो कपडा लान्छौँ हामी होइन।
यहाँदेखि त सधैँ हो, हामी कहिले फेन्सी पस्ती त
ल एउटा लान्छु म 400 ल दुइटा।
तपाईँ मात्रै लाने, हामी पनि त लाने हो नि त।
ल यो पिस हामी चाहिँ पल्लो पसलबाट फेरि यता है।
अस्ति पनि आएको नि त म। अस्ति कतिको लगेको मैले, थाल लगेँ, त्यो बटुकोहरू लगेँ, थाल पनि पछि लानु पर्नेछ, अहिले लान्न सक्दिनँ बाइकमा पुग्नु।
त्यही डिजाइनको लाने कि अर्को?
यही देखाइदिउँ त मलाई, यही अस्ति पनि मन परेको, अर्को लगेँ अस्ति, आज चाहिँ यो लगेरै छाड्ने भनेर खासमा आएको नि त म।
उहाँलाई नै मनै परेको पहिलेदेखि नै।
ए
ठ्याक्कै एक पकेट रहेछ यो।
ल यो म भाग्यमानी है, यस्तो भाग्य।
काम दिने
प्याकेट यसो गरिदिनुहुन्छ कि के मिलन सर, केमा हाल्ने यो?
त्यो होइन, बाँध्नु त पर्छ नै भरे कहाँ हो कहाँ।
पर्दैन होला।
टेपले टालौँ न मजाले, स्वात्त खुस्कियो भने त नि।
मैले सिसा पनि आउनु भने म यही पसलमा दिन्छु है रक्सी।
हुन्छ, आउँछु होला। म फेरि रक्सी खाँदिनँ नि।
हो होइन, चिया भए पनि दिन्छु नि त, दिनु त दिन्छु तपाईँलाई, लाने भनेर सोचिरहेको थिएँ, कुरा पनि भयो, ठिक्क भेटेँ पनि मैले है।
तपाईँलाई मन पऱ्यो कि यही हो अस्ति
त्यही त अस्ति पनि हेरेको कि धेरै भयो नि त सामान अस्ति पनि, त्यही भएर लिनु त।
भनेको एक कार्टुन पठाइदिनु भनेको त्यहाँ रहेनछ नि।
ल जाउँ,
सर्च गरौँ त ठ्याक्क हेर्नुहोस् ल,
तपाईँकोमा आउँछ 2-3-4 दिनपछि आउँछ भिडियो।
खोइ त युट्युब त अनि देख्दिनँ त,
लाग्यो
फेरि आइहाल्छौँ नि, तपाईँलाई त बिर्सिनै सक्दिनँ।
फेरि आउँछौँ। खै सामान यति हाम्रो।
यति नै हो।
ल जाउँ, अब चाहिँ घर लाग्दैछौँ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू अब चाहिँ किनमेल गरेर पनि हामी चाहिँ फर्किँदै गरेको यहाँनिर है।
यो नानीहरूलाई जेरी लगिदिनु न।
ल अहिले चाहिँ यहीँ जेरी पसल सरेको रहेछ ठ्याक्कै बोर्डमा, यहाँ जेरी पसलतिर एउटा सानो सानो बट्टा भयो त है, बोकिएन।
बट्टा पनि बोकिने के
ए अलिकति खाउँ न पनि, अब भित्रपट्टि जाउँ न ल जेरी।
के खाने?
ए बालक्षेत्र पुऱ्याउनु बिक्री जाँदो रहेछ त।
बालसाई, बालसाई मिठो लाग्छ नि त मलाई फेरि अरूभन्दा।
कुन छ भने मागी खाउँ न, रेड बुल छ भने एनर्जी हुन्छ।
केही नखाने म, नखाने। कस्तो खोल्नै नजानेको हो। तपाईँ पनि खानु न।
अहिले अलिकति खाउँ, गुलियो हुँदैन क्या यो खाएपछि।
खाइदिउँ ल।
खाइदियो खाइदियो।
भनेदेखि अलिक मन्दिर आउँदैछ ए छट्टै भन्नु क्या म भाइ त्यो माग्रेको राई म कुन हो भन्ने चिनिने यसको छोरो भन्ने।
अब चाहिँ दर्शकबिनहरू खाजासाजा खाइयो पनि।
राम्रो मान्छेकोमा कस्टमर आइहाल्छ नि त होइन, त्यो हो नि त खासमा।
हामी चाहिँ अब घर फर्किँदैछौँ है। बाइक तल छोडेको कहाँ कता नाङ्लो पो छ कि छैन।
मलाई तरकारीहरू खानु मन लागेको छ कि दाँतले भएन, अब के गर्नु, अब खानु मन लाग्दै भए पनि मिल्दै हिँड्नु पऱ्यो है।
अब कमालो चिजहरू खानु अब
आज मासुहरू नखानु अरे मैले साँच्चै, मासुहरू नखानु अरे।
है। ए बहिनी टिकटक बनाउँदै रहेछ, ल ठिक छ। बहिनीको टिकटक नाच्नु हजुर होइन, उता बहिनीको टिकटक रहेछ कि।
ए गाइस एकदम राम्रो अरे, तपाईँले पनि खतरै पो दिनुभयो त। यो त्यतिकोदेखि यहाँ प्याजहरू लैजाउँ नि टमाटर
ल लैजाउँ लैजाउँ ल।
अघि, त्यही भएर मैले भटियामा नकिनेको। यो कसरी छ दिदी प्याज टमाटर अहिले? आधी आधी केजी लानु खाने घरमा त छ नि त अहिले खाने त। यस्तो लगेर दाँतले लाग्छ नि है, केतलमा खाइहाल्नु पर्ने रहेछ नि त।
बिक्री त हाल्छ कि अनि त्यो त काटेपछि त सकियो त, सानो सानो लानुपर्छ प्याज त, माथि छ सानो।
सानो लैजाउँ ल, यो पल्लो लैजाउँ न। रातो हुन्छ, रातो हुन्छ। अब के केमा बोक्ने हो नि यस्तै
ल जाउँ, ल हिँड्यो।
उका कस्तै जाउँ न।
ल हाम्रो बाइक यहाँ छोडेको है।
ए अन्त बिर्सिँदैछ, खाजा नखाने तपाईँ?
ए
खाजा नखाने?
म धुलो त खाजा खै
आमा कति साह्रो धुलो साँच्चै।
बाँध्नुपर्छ होला हौ सामान, यिनीहरू चाहिँ
मासुहरू पनि किन्नुपर्ने छ हौ।
लानुपर्छ एकछिन।
ल साथीहरू, अब चाहिँ हामी भोजपुर बजारबाट घर रिटर्न ब्याक फर्किँदैछौँ होइन। गाउँमा गएर थोरै किन्नु छ, बिसाउँछौँ होला। बिसाएर घर जान्छ। नाङ्लोले अप्ठ्यारो भयो साथीहरू, मैले नाङ्लो किनिरहेको थिएँ कि यहाँनिर अप्ठ्यारो भयो।
नजाऊ है, केही बन्द गरेर
ल ल ल, हामी चाहिँ देउराली आइपुग्यौँ यहाँनिर। अनि म चाहिँ यहीँनिर झरेको छु। म चाहिँ किन झरेको भने हाम्रो मिलन सर र तेल लाउनु जानुभएको छ माथि, पानी ट्याङ्कीमा लाउनुपर्छ तेल चाहिँ, निकै माथि जानुपर्छ यहाँदेखि होइन। अनि म चाहिँ यहीँ बसेर रहेँ। म चाहिँ मिलन सर चाहिँ अब तेल लाएर आउनुहुन्छ, त्यसपछि हामी हिँड्छौँ फेरि। खुकुरीको सान भोजपुरेको पहिचान भनेर लेखिरहेको छ है साथीहरू यहाँनिर चाहिँ। यस्तो छ देउराली। मिलन सर पनि आइपुग्नु भयो तेल लाएर।
पर
अब चाहिँ हामी हिँड्यौँ साथीहरू है।
हेर्नु है, चमत्कार छ मुसरीको।
3:30 भइसकेछ भोजपुरमै, कतिखेर गाउँ पुग्ने है, रात पर्दै रहेछ आज है। 6 बजी पनि पुगिन्न होला है। गाउँ बजार आइपुग्यौँ हामी चाहिँ साथीहरू यहाँनिर है।
सरको बसाइ त भोजपुरैतिरै ए हुनुहुन्छ नि है सर। म पाङखाङको मिलन हो सर।
गाउँ बजार एकदम सुनसान छ।
निकै पहिला 60-61 सालतिरको सर विद्यार्थीमा सर।
के छिर्नु, सबै बुढा भइसकिहाल्यो। कति पढाइयो कति
हाम्रो मिलन सरलाई पढाउनु भएको
त्यही त
पढाएको अहिले 45 46 वर्ष
टिचर अरे उहाँनिर कथा गर्दै हुनुहुन्छ।
वर्ष भइसक्यो। म 60-61 सालतिरको सर त्यहाँ
60 भनेपछि म 60 सालमा गएको होइन, पढाउनु भएन क्या।
पढाउनु भयो केही समय, अनि बिचमा जानुभयो ठ्याक्क
8मा कि 9मा?
9-10 समय, 10मा हुनुहुन्थ्यो, अनि त्यही साल ठ्याक्क जानुभयो हामी बिचमा हुँदा हुँदै।
त्यो त है बोलाउनु पर्छ है, सबै भुलिन्छ।
ए हस् सर। होइन अब धेरै अगाडि सर।
त्यही त, अब मैले अब अहिले इभन अहिले पनि म टिचिङ गरिरहेको छु क्या।
सर त्यहाँ हो रहेछ
कहिले भनेपछि म 36 सालदेखि
36 सालबाट है सर,
अहिले 82 भने 46 वर्ष भइसक्यो।
46 वर्ष है,
यो साल पनि पढाउँछु नै होला, 47
47।
50 त हालिन्छ जस्तो छ।
ओइ कमल सर के
ए कमल सर,
लक्ष्मी सरको।
भाइ
लक्ष्मी सरको भाइ। उहाँहरू त सबै टिचरै टिचर हो कि क्या हो?
पूर्व हेड सर झन् उहाँ
हाम्रो मिलन सरलाई यहाँनिर नबिसै भएन अरे। यहाँ चाहिँ उहाँको स्टाफ साथीको
त्यो चाबी किन टाइट टाइट हुन्छ?
घर, अनि त्यही भएर पस्न मन लाग्यो रे। खै त हुनुहुन्न त उहाँ सरहरू त। ए
खै होटल साउनी चाहिँ ए ढाड मात्रै देखाउनु हो।
नि ल के खाने छिटो गर्नु न, आफै ढिलो हुन्छ अहिले।
खाजा बहिनी तपाईँको नयाँ होटल भनेर पसेको के छ?
मोहन सरको होटलमा आएर होइन टक्क जुस खाइदिएको है मैले चाहिँ। टाइम पसेको उहाँ सरको घरमा।
के गर्छ यो?
सुब्बी नै
बिस्तारै खाउँ न। समोसा
पुगिँदैन हौ, ढिलो हुन्छ।
4 बजेर छ नि।
ल साथीहरू, अब चाहिँ हामी त मोहन सरको घरदेखि पनि लाग्यौँ खाजासाजा खाएर होइन।
अब चाहिँ
अब चाहिँ हामी सरासर घर जान्छौँ साथीहरू यहाँदेखि नबिर्सिकन होइन। अनि अबको फुटेजहरू चाहिँ देखाउन पाइन्न होला किनभने रात परिसकेको छ यहीँ होइन।
गाउँ पुगेपछि देखाउँछु, उज्यालोमा पुगेछ भने गाउँमा
गाउँ पुगेपछि चाहिँ देखाउँछौँ साथीहरू है। अब चाहिँ रात परिसक्यो, के गर्नु बाइक हाँक्दैछ मेरो बुढोले हल्का हल्का, मलाई फेरि डर लाग्छ यस्तो है।
फुटेज चाहिँ आउँदैन है काकी। पुग्यौँ है, बाइक त्यहाँ बिसाएको सामान साथीलाई
आमामा बाइकले त्यो हिलो छिटाएर हिँड्छ। ए
अस्ति जतिको त छैन हिलो।
दुखेर मरिए म त,
उसले झरौँ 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 झरौँ
टाढै हुँदो रहेछ काम बेसी कोठा र म त दुखेर।
म लिएर आउँथेँ नि।
अब औषधिले पनि छोड्यो कि।
के गर्दैछ नि लाम्बो?
खै दादीहरू हेलो, हाम्रो जोन्सन पनि
ए खै दादाहरू? ओइ जोन्सन के छ खबर? ले हिँड।
दिनभरि खेल्यौ यही जोन्सनसँग? ए
अनि मम्मी चाहिँ, जोन्सनको मम्मी चाहिँ ले हिँड भाइ, ले हिँड।
खोइ ऊ र अभिसन आएको छ, अभिसनले चाहिँ उसको बाजेले लगो, ऊ चाहिँ यहाँ आयो।
ए आयो, ल हिँड हिँड।
हेलो लाउरीहरू, how are you?
Hello,
How are you?
के छ दुईजनाको खबर चाहिँ नि?
I'm fine.
दाउरा लिएन हौ त्यस्तो
We are fine.
गैनाको
है तिमीहरू, मैले दाउरा ल्याऊ भनेको।
के बनाएको यस्तै हो चाहिँ नि?
AK-47।
आमामा मिस्त्री गर्दैछ दुईजना।
आफू पुग है छोराछोरीहरू, भोक लाग्यो म त।
मामु मेरो चिकन स्टिक ल्याइदिनु भयो?
अँ
ऊ के
लु माथि दे मलाई त्यो जोन्सन।
आएको त छैन मान्छेहरू।
अँ उसको त्यो जोन्सनले पनि दियोस् न।
बोतल छ त, बोतल छ त त्यहाँ।
हजुर
ल
म त कस्तो चक्लेट खानु आऊ नानीहरू,
आऊ जोन्सन पनि ल
सकाई
तकत खानु, तकत
जोन्सनलाई, तिमीलाई अनि दादालाई।
जोन्सनलाई देऊ।
दादाहरू आऊ दुईजना दादाहरू अब अरू के खाने अब?
आउने आफै।
ने रोटी पनि खाऊ है।
रोटी त भोलि खाने,
अँ भरे खाओस् लु खाजामा, ए भोलि बिहान
भोक लागेर
डुनट पो ल्यायो भनेको त होइन, कस्तो डुनट खानु मन लागेको थियो। जोन्सनलाई दिनुपर्छ नि त। आइज नानी,
आइज जोन्सन, अरूलाई चाहिँ भोलि बिहान राखिदेऊ खाजा।
खाओस् न। कहाँ खाजा के खायौ तिमीहरूले? के खायौ?
चटपट
चटपटी बनाइ खायौ? नै खाऊ न, यिनीहरू पनि खाने होला। टाइमन साइबु खाइहाल्ने।
ल
अब अरू त खासै छैन नानी बाबुहरू। यो मेरो सिसाको कप झिक्छु ल। हुन्छ कि नै? अब यो लाएर काम गर्नुपर्छ।
अँ
फेरि कसलाई त
चेक गर्ने ल,
छ होला हौ, ब्याट्री पो छैन होला, तर त्यति गएको होला हौ है, जोड्ने त होला।
अँ ठिक्क हुनेछ, तर उल्टोबाट लगाएछु।
ठिक्क भयो। उल्टो होइन त्यतै हो त। ए होइन होइन अर्कोपट्टि रहेछ।
को परिहाल्यो?
ठिक भयो ल, भोलिबाट गम्बुट।
नि टाइमनलाई, ए साइबुङलाई एउटा हाफपेन्ट ल्याइदिएको, टाइमनलाई एउटा नि।
ल
तिम्रो कालोबाट मलाई निलोबाट।
होइन, साइबुङको कालोबाट पोहोर ल्याइदिएको छ नि त।
अँ त्यही लगोस् टाइमनले।
छोरीलाई पनि ल, ए सुरुवाल ल्याइदिएको लाउने, अब खुसी भएको। तिमी खुसी छौ कि नै?
पिङ्क कलरको ल्याइदिनु न।
पिङ्क कलर थिएन नि त, यो पनि हो नि त,
हो त्यो पनि हो नि त ती।
पिङ्क राम्रो मनपर्छ।
ब्लू हो नि त।
ल अब यो घरमा बस्दा लाउने है।
किन मलाई रेड लगाउनु मनपर्छ?
बाबाले ल्याइदिएको है यो चाहिँ, मैले नकिन्ने भनेको छोरीको मायाले भुटुक्क भएर हो।
रेड।
दुइटै नि घरमा बस्दा लाउने हो, अब त्यहाँदेखि गर्ने।
त्यो चाहिँ हाम्रो सायमुलाई ल्याइदिएको,
हेलो ल
अस्ति कालो ल्याइदिएको छु नि।
भयो। यस्तो भिस्ता त मैले अरू के देखिरहेको थिएँ।
कहाँ अरूको नयाँ ल्याइदिएको है मैले फेरि। अहिले अरूको एकै खालको कति हुन्छ थाहा छ?
एकदम पहिला।
एकै खालको कपडा, एकै खालको सामान हुन्छ नि त।
वेल दर्शकबिनहरू, हामी चाहिँ भोजपुर गएर आइपुगेको छौँ घरमा होइन। नानीहरूलाई उनीहरूले भनेको जस्तो चिज चाहिँ कसैले ल्याइएन छ होइन, पाइएन पनि कति चिज चाहिँ। सो अब आजको भिडियो हामीले चाहिँ यहाँ इन्डिङ गर्दैछौँ होइन।
कस्तो छ नि?
नेक्स्ट पार्ट नेक्स्ट भिडियोहरू फेरि फेरि आउने नै छ भन्दै हाम्रो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु हुने अनुरोध छ भन्दै bye bye, good, have a nice day.
त्यो थम्पिङ है नानी।